नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी आज प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा सर्वदलीय बैठक बोलाएर मुलुकको समसामयिक राजनीतिक घटनाक्रमको समीक्षा गर्नुभएको छ। शान्ति प्रक्रिया टुङ्ग्याउनको लागि अब आयोगहरू गठन गर्न सहमति भएको छ र भोलि पनि सर्वदलीय बैठक बोलाइएको छ। आज प्रधानमन्त्रीले विवादित विधेयकहरूमा पनि प्रतिपक्षले उठाएका मुद्दाहरूमा पनि सहमति जुटाउने प्रयत्न गर्नुभएको छ र भन्नुभएको छ प्रतिपक्षसँग मिलेर जान म तयार छु देशको विकासको लागि, भ्रष्टाचार अन्त्यको लागि र जति पनि विवादित विषयमा अब सहमति जुटाएर जानुपर्छ र संहिता कार्यान्वयन गर्नुपर्छ र संहितामा जसरी देशमा यतिखेर विकास भइरहेको छ यसको विपक्षमा नजानको लागि पनि प्रधानमन्त्रीले सबैलाई आग्रह गर्नुभएको छ र समग्र रूपमा संविधान कार्यान्वयनमा पनि प्रतिपक्ष र सत्तापक्ष मिलेर जानुपर्छ भनेर प्रधानमन्त्रीले बताउनु भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा गर्नेछौँ। तपाईँहरू सबैलाई थाहा छ, आज हामी नेपाल कम्युनिस्ट पार्टीभित्र जसरी नयाँ समीकरण बन्यो, गठबन्धन बन्यो, प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा सहमति भयो, तर माधव कुमार नेपाल पार्टीसँग उहाँको असन्तुष्टि किन र के का लागि, आजको कार्यक्रम हामी यसबारेमा चर्चा गर्दैछौँ। उहाँले आज 7 बुँदे असहमति दर्ज गराउनु भएको छ सचिवालयमा। किन, के कारणले यी 7 बुँदे कागजी बमको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। माधव कुमार नेपालले किन आज यो वक्तव्य जारी गर्नुभयो, आज हामी गहिरोमा गएर यसबारेमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन् आजको कार्यक्रममा। देशको विकासको कुरा गर्दाखेरि, भ्रष्टाचार अन्त्यको कुरा गर्दाखेरि नेपाल भारत सम्बन्धको पनि आज हामी चिरफार गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, भारतीय विदेश मन्त्री भोलि काठमाडौँ आउँदै हुनुहुन्छ। साँच्चीकै नेपाल भारत सम्बन्ध अब प्रगाढ र सुमधुर हुन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रबुद्ध समूहले तयार पारेको प्रतिवेदन अब बुझ्नुहोला। यतिखेर हाम्रो बीचमा जनता जान्न चाहन्छन कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता युवराज गेवाली हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
माधव कुमार नेपालको यो कागजी बम किन प्रहार भयो केपी शर्मा ओलीमाथि भन्नुहोस् त?
कागजी बम भन्दाखेरि पनि कागजी बम होइन नि,
होइन, उहाँले जुन किसिमको असहमति व्यक्त गर्नुभएको छ नि पार्टीको कार्यशैलीलाई लिएर, विधि विधान र मापदण्डलाई लिएर, किन भन्नुहोस् न, के कारणले आज युवराजजी?
होइन। पार्टीमा के हुन्छ भने नि, कतिपय कुरा चित्त नबुझेपछि एउटा लोकतान्त्रिक पार्टीमा, लोकतन्त्रमा आफूलाई चित्त नबुझेका कुरा आफ्नो पार्टीभित्र बकैदा मजाले खुलेर खुलस्त राख्न पाइन्छ, भन्नुपर्छ। माओ सेतुङले भनेका छन् कि सबै कुरा भन, खुला खुलस्त भन, मनमा केही बाँकी नराखेर भन।
तर त्यो त सचिवालयको बैठकमा स्थायी समितिमा केन्द्रीय समिति राख्नुपर्ने कुरा किन आज उहाँले यसरी चाहिँ ल्याउनु भयो बाहिर? हेर्नुहोस् त बुदाहरू,
अब त्यो आफूलाई चित्त बुझेन बाहिर ल्याउनु
उहाँले त दर्ता गराइसक्नु भएको छ सचिवालयमा।
भयो, बैठकमा ल्याउनु भयो। बैठकमा ल्याएको कुरा चाहिँ अब त्यो त गुपचुपको कुरा भएन, सार्वजनिक कुरा हो, सार्वजनिक चासोको कुरा हो। त्यसबारेमा उहाँसितै सोद्धा राम्रो होला।
तर पनि माधव कुमार नेपालले जुन किसिमको आज उठान गर्नुभएको छ मुद्दाहरू, तपाईँले अध्ययन गर्नुभयो?
हजुर, गरेको छैन,
7वटा मुद्दा तपाईँले पढ्नु भएको छैन माधव कुमार नेपालको?
छैन छैन एकदम अब मौकै परेको छैन।
किन नपढ्नु भएको त युवराजजी? तपाईँलाई थाहा छ नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि उहाँले भन्नुभएको छ यसको विधान अनुरूप विधि पद्धति मापदण्ड र कमिटी प्रणालीमा जसरी चल्नु पर्थ्यो पार्टी चलेन।
त्यसो
त्यो सही हो माधव कुमार नेपालको भनाइ?
यसो गरौँ, उहाँको वक्तव्यतिर नजाउँ, तपाईँले मलाई सोध्नुहोस्,
किन नजाने? होइन, तपाईँलाई मैले सोधेँ नि त अहिलेको अवस्थामा पार्टी अहिले जुन किसिमले चलिरहेको छ त्यसमा तपाईँको असन्तुष्टि छ? माधव कुमार नेपालले असन्तुष्टि व्यक्त गर्नुभएको छ।
होइन मलाई सोध्नुहोस्, म त्यसको जवाब दिन्छु। माधव कुमार नेपालले के बोल्नु भएको छ त्यतातिर नजाउँ।
होइन, तपाईँ त माधव कुमार नेपाल निकट नेता हो नि त, उहाँसँग तपाईँ लामो समयसँगै काम गरेर आएको व्यक्ति हो नि त युवराजजी।
होइन होइन, म त सबैको निकट, म सबै केपीसित पनि लामो समय काम गरेको, झलनाथसित लामो समय काम गरेको, वामदेवसित झन् पुष्पलालको पालिदेखि काम गरेको, धेरै लामो समय, सबभन्दा लामो समय त वामदेवसित गरे, 28 सालमा उहाँसित मेरो परिचय भएको, 2028 साल।
तर आज माधव कुमार नेपालले जुन किसिमको असहमति पत्र पार्टीमा दर्ता गराउनु भयो र उहाँले भन्नुभएको छ अब प्रधानमन्त्रीले पार्टी अध्यक्ष र प्रधानमन्त्री मध्ये एउटा छोड्नुपर्छ केपी शर्मा ओलीले।
अब हाम्रो विधानमा के लेखाएको छ भने नि ऋषिजी, हाम्रो विधानमा प्रष्ट रूपमा के लेखाएको छ भने एक व्यक्ति एक प्रमुख जिम्मेवारी भनेर प्रष्ट रूपमा लेखाएको छ। अनि विधान मान्ने कि नमान्ने? कार्यविभाजन गर्दाखेरि विधान त त्यो त व्यापक छलफल गरेर बन्या हो नि। अनि विधानमा एक थोक लेख्ने, अनि एक व्यक्ति एक प्रमुख जिम्मेवारी नभएर एक व्यक्ति अनेक प्रमुख जिम्मेवारी गराउने, अनि त्यो विधानसँग मिल्छ? विधान मिच्न पाइन्छ? विधान मिच्न हुन्छ? कसैले पनि विधान मिच्न पाइँदैन।
त्यसो भए प्रधानमन्त्रीले पार्टी अध्यक्ष छोड्नुपर्छ भन्ने तपाईँको भनाइ हो?
होइन, पार्टी अध्यक्ष दुवै ठ्याक्क नघुमाइकन सिधै म के हो, सिधा प्रश्नको सिधा होइन, मलाई सोध्नुहोस्, सिधा प्रश्नको सिधा जवाफ म के दिन्छु भने दुईजना अध्यक्ष हुनुहुन्छ, यो दुईजना अध्यक्ष महाधिवेशनसम्म रहिरहन्छ, त्यो व्यवस्था छ हाम्रो विधानमा, दुईजना अध्यक्षको व्यवस्था गरेको छ।
ठ्याक्क भन्नुहोस् न तपाईँ, नघुमाइकन सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। तपाईँ माधव कुमार नेपालले त भनिसक्नुभयो आज,
तर दुईजना अध्यक्षमध्ये एकजनाले सरकारको जिम्मा लिएर काम गर्ने केन्द्रित भएर प्रधानमन्त्रीले गरिराख्नु भएको छ, एकजनाले पार्टी काममा केन्द्रित भएर लाग्ने त्यो चाहिँ के भन्दा प्रचण्डजी हुनुहुन्छ। दुईजनाले एकजना पार्टीका
त्यसो भए अध्यक्षको जिम्मेवारी प्रचण्डले लिने,
हो अध्यक्ष दुवै रहने त्यो परिपाटी छँदैछ। यसको अर्थ के लगाउनु भएन
त्यसो भए कार्यकारी अध्यक्ष प्रचण्ड बन्ने, प्रधानमन्त्रीले देशको काम गर्ने, प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली।
होइन।
तपाईँको भनाइ त यो माधव कुमार नेपाल र तपाईँको भनाइमा मेल खायो।
प्रधानमन्त्री एक कति मेल खान्छ खाँदैन सोध्नुहोस् मलाई। दुईटा अध्यक्षमध्ये एकजनाले त्यहाँ कार्यविभाजन गर्ने, अध्यक्ष दुवैजना रहने, एकजना अध्यक्षले सरकारको काम हेर्ने त्यसको प्रमुख भएर काम गर्ने, अर्कोजना अध्यक्षले पार्टीका यावत कामहरू हेर्ने, बैठक डाक्ने, बैठकको अध्यक्षता गर्ने, यही गरेर जानुपर्छ।
तर युवराजी, तपाईँले जुन किसिमको तर्क गरिरहनु भएको छ, माधव कुमार नेपाल लगायत पार्टीका अधिकांश नेताको भनाइ के छ भन्दाखेरि केपी शर्मा ओलीले पार्टी अध्यक्ष छोड्नुपर्छ, प्रचण्डलाई जिम्मेवारी दिनुपर्छ, सबै अधिकार, र उहाँ प्रधानमन्त्रीको रूपमा रहनुपर्छ भन्ने पार्टीभित्र सहमति हुनसक्छ?
यो कुरा त तर मेरो कुरा सुन्नुहोस्, फेरि मेरो कुरा फेरि दोहोऱ्याउन चाहन्छु। दुईजना अध्यक्ष रहिरहन्छन् महाधिवेशनसम्म, रहनुपर्छ दुवैजना, यसका दुईटा पार्टीको युनिटी चाहिँ सहमति त्यही भयो नि।
किन अध्यक्ष दुईजना रहने, वान म्यान वान पोस्टमा जानुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ फेरि।
होइन, यो त विशेष कुरा हो, विशेष अवस्था हो यो। त्यसो भएर दुईजनाको हो, दुईजना अध्यक्षमध्ये त्यहाँ कार्यविभाजन भन्न खोजेको, त्यहाँ कार्यविभाजन गरेर एकजनाले सरकारको काम हेर्ने, एकजनाले पार्टीको काम हेर्ने गरेर काम विभाजन गर्नुपर्छ भने त्यो त भन्दै आएको छु त मैले।
तर तपाईँलाई थाहा छ तपाईँको पार्टीमा वरिष्ठ नेताहरू धेरै छन्।
हुनुहुन्छ
जिम्मेवारीको कुरा गर्दाखेरि माधव कुमार नेपालले आज पनि भन्नुभएको छ कनिष्ठले मात्रै जिम्मेवारी पाए विभिन्न ठाउँमा, कमिटीहरूमा, प्रदेशमा दोहोरो जिम्मेवारी पाए, यो चाहिँ उचित भएन भन्ने उहाँको तर्क छ।
हो छ हो। मेरो पनि तर्क त्यही हो नि। मेरो पनि तर्क के हो त भन्दा विधानमा जे व्यवस्था गरेको छ त्यो विधानको व्यवस्था अनुसार गर्नु पर्यो, विधान लागू गर्नु पर्यो, विधान लागू गर्नु पर्यो।
त्यस भए पार्टीको विधान अनुरूप अहिले काम भएको छैन।
कतिपय कुराहरू विधान बमोजिम भएको छैन। 3 महिनामा एकपटक स्थायी कमिटीको बैठक बस्ने भनेको छ, 7 महिना भयो बैठक बसा लिँदैन। 6 महिनाको एकपटक केन्द्रीय कमिटीको बैठक बस्ने विधानमा लेखेको छ, 14 महिना भए।
विधि पद्धति र मापदण्ड र कमिटी प्रणालीमा पार्टी जान चाहेन।
सुन्नु, 14 महिना भइसक्यो केन्द्रीय कमिटीको बैठक बस्दैन। कस्तो पार्टी होला, कस्तो यस्तो पार्टी हो जसको चाहिँ बैठकै बसाउन नपर्ने? यो दुनियाँमा कहीँ हुन्छ? एउटा क्लब गठन गरे पनि बैठक बस्नुपर्छ, त्यहाँ योजना बनाउनुपर्छ, तर बैठकै नबस्ने, दुईजना अध्यक्ष सहमति गर्ने पुरै चाहिँ, अनि सचिवालय बस्या बसी गर्छ, घन्टौँ बसी बसिरहन्छ, तर थायी कमिटी छ भन्ने बुझ्नु पर्दैन, केन्द्रीय कमिटी छ भन्ने बुझ्नु पर्दैन। अनि अर्को महाधिवेशन नहुँदासम्म केन्द्रीय कमिटी सर्वेसर्वा विधानमा
तपाईँले दिनुभएको हो नि त, पहिला पार्टी एकीकरण हुँदाखेरि तपाईँले भन्नुभएको थियो सचिवालयलाई सबै अधिकार छ, दुईजना नेता बसेर निर्णय गर्ने अनि केन्द्रीय कमिटीले ल्याउनुहोस्, हामी अनुमोदन गरिदिन्छौँ भनेर तपाईँहरूले भन्नुभएको युवराजजी।
सबै जिम्मा दिएको छैन, दिएको छैन। प्रस्तावले सचिवालयले प्रस्ताव ल्याउनुहोस्, अनुमोदन हुन पनि सक्छ नहुन पनि सक्छ। कस्तो कुरा अरे? अध्यक्षहरूले प्रस्ताव लिएर आउनुहोस्, अनुमोदन हुन पनि सक्छ नहुन पनि सक्छ। कमिटीको अधिकारको कुरा हो नि त्यो, व्यक्तिको अधिकार हुन्छ। लोकतन्त्रमा त्यस्तो हुन्छ कहीँ? कम्युनिस्ट पार्टीमा त्यस्तो हुन्छ? एकाधिकार हुन्छ? कोही चल्छ?
तर आज माधव कुमार नेपालले जुन प्रश्नहरू उठान गर्नुभएको छ, तपाईँले सरस्वती पढ्दाखेरि
चल्छ त्यसरी। तपाईँले एउटा कुरा ऋषिमा के भन्छ नि, तपाईँले माधव नेपाल के के भन्नुभएको छ भन्ने कुरो त्यहाँ राख्नुहोस्, मलाई सोध्नुहोस्, मलाई प्रश्न सोध्नुहोस् तपाईँ।
किन राख्ने होइन? अहिलेको अवस्थामा तपाईँको पार्टीको वरिष्ठ नेता होइन माधव कुमार नेपाल,
किनभने होइन वरिष्ठ नेता
उहाँको असन्तुष्टि छताचुल्ला बाहिर आइसक्यो, तपाईँलाई थाहा छ। उहाँले त गम्भीर आरोप लगाउनु भएको छ अहिलेको नेतृत्वलाई।
त्यसो भएर म के भन्छु भने उहाँले भनेको कुरा उहाँलाई सोध्नुहोस्, मलाई मेरो आफ्नो मलाई सोध्नुहोस्। अब उहाँको कुरा उठाउँदै अनि फेरि मैले चाहिँ उहाँको खण्डन गर्नु कि समर्थन गर्नु कतिपय कुरा मेरो आफ्नो कुरा हुन्।
होइन, तपाईँ माधव कुमार नेपालको पक्षमा कि विपक्षमा?
ए बाबा, पक्षमा विपक्षमा म सबै नेताको पक्षमा, बेठिक कुराको विपक्षमा, ठिक कुराको पक्षमा।
त्यसो भए अहिले माधव कुमार नेपालले जारी गर्नुभएको वक्तव्यमा तपाईँको सहमति कि असहमति?
पहिला त्यो सबै हेरिसकेपछि सहमति असहमति थाहा हुन्छ।
तपाईँले पढ्नु भएको छैन, तपाईँ त अध्ययनशील नेता हो युवराजजी।
मैले अहिले कहाँ पढेको छु, सबै कहाँ पाएकै छैन त। अब त्यो कहाँ कति बेला निकाल्ने वक्तव्य, दिनभरि कहाँ कहाँ हिँडेको थियो कसरी थाहा हुन्छ? तपाईँको भएको छैन
तपाईँसँग छलफल गर्नु भएन उहाँले, सल्लाह गर्नु भएन माधव कुमार नेपालले?
यो वक्तव्यको बारेमा मलाई थाहा छैन। प्रश्न कुरामा साँचो कुरा बताउँदैछु मैले। माधव नेपालसित फोनमा पनि कुरा भएको छैन, कस्तो कुरा हो तपाईँ? होला, अब होला, त्यसो भएर मलाई सोध्नुहोस् न प्रश्न।
त्यसो माधव कुमार नेपालको कदममा तपाईँको सहमति छ?
होइन, अब त्यहाँ त्यो हेरिसकेपछि अनि त्यसपछि आउँछ।
उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, पार्टी एकता हुँदा पार्टी अध्यक्षद्वारा मलाई वरिष्ठ नेताको रूपमा राख्ने, तर कमरेड झलनाथ खनाललाई अनेक आरोप लगाएर वरिष्ठ नेता नराख्ने प्रस्ताव आयो। मैले एकताको सन्देश दिने बेला त्यसो गर्नु अनुपयुक्त हुने राय राखेँ। माधव कुमार नेपालको भनाइ छ, त्यो सही हो।
बस उहाँको कुरा त्यो त सही भएर त उहाँले लेख्नु भएको छ।
पछि आएर फेरि अहिले जुन घटुवा गरियो यसमा मेरो पूर्ण असहमति छ भन्नुभएको छ।
एउटा हेर्नुहोस् ऋषिजी, अहिले एउटा चाहिँ दुनियाँले थाहा पायो, कुनै एउटा पार्टीको आन्तरिक कुरा नभएर यो देशका 3 करोड नेपाली जनताले के कुरा थाहा पायो भने, देश विदेशमा बस्ने सबैले थाहा पाए। के थाहा पायो भनेदेखि नेकपाभित्र एउटा विचित्रको एउटा खेल त्यहाँ भयो। त्यो के भयो? पार्टी एकीकरणको बेलामा पहिलो नम्बर भएको चाहिँ झलनाथ खनाल, जो हिजोको नेकपा एमालेमा पहिलो नम्बरको वरिष्ठ नेतालाई अनि तल झारेर अनि माधव नेपाललाई पहिलो बनाउने कुरामा नेतृत्वले प्रस्ताव गर्ने। कमरेड केपी ओलीले माधव नेपाल सिनियर हो, झलनाथ खनाल होइन, माधव नेपाल नै चाहिँ के भन्दाखेरि माथि हुनुपर्छ, नेता हुनुपर्छ भनेर उहाँले प्रस्ताव गर्नुभयो। के आधारमा गर्नुभयो? कुन विधि, कुन नियम, कुन मापदण्डको आधारमा गर्नुभयो र निर्णय भएर अनि 14 महिना आइपुगेपछि फेरि अब फेरि के कुन विधि, कुन नियम, कुन मापदण्ड, कुन मूल्य मान्यताको आधारमा फेरि फेरि
आज उहाँले भन्नुभएको छ मेरो मानमर्दन गरियो,
फेरि जेएन खनाल माथि हुनुपर्ने, माधव नेपाल तल हुनुपर्ने। पूर्व प्रधानमन्त्रीहरू पहिलेका चाहिँ पार्टी प्रमुख भएर सञ्चालन गरेका चाहिँ देश हाँकेका व्यक्तित्वहरू, उहाँहरू दुईजनालाई आपसमा लडाएर कहिले कसैलाई तल झार्ने, कहिले कसैलाई माथि झार्ने, उचाल्ने र पछार्ने, अनि कसैलाई कताबाट उचालेको छ, यही गर्ने हो नेतृत्वले गर्ने काम यही। यो दुनियाँले देखेन, मैले भन्नुपर्छ, संसारले देख्यो, दुनियाँले देख्यो के भइरहेछ नेकपाभित्र, तरिका कसरी चलिरहेछ भन्ने कुरा त
कहिले माधव कुमार नेपाल घटुवामा, कहिले झलनाथ खनाल घटुवामा, कहिले बढुवामा।
घटुवामा बडुवामा। अब हेर्नुहोस्, यस्तो हुन्छ यो कम्युनिस्ट पार्टीमा, कुनै लोकतान्त्रिक पार्टीमा यो तरिका कहीँ गर्नु हुँदैन।
नेपाल कम्युनिस्ट पार्टीभित्र यो संस्कार किन आयो, चरित्र किन आयो? यो प्रवृत्ति हाबी भयो, उसमा नेतृत्वले लाद्न खोज्यो
यस्तो तरिका, यो तरिकाले काम गर्ने, यो तरिकाले अनि काम गर्ने, यो तरिकाले पार्टी कसरी जाला, देश कसरी जाला, प्रश्न उठ्छ उठ्दैन? यो त एउटा उदाहरण भयो, एउटा उदाहरण भयो, देख्यो दुनियाँले। अरू तमाम कति होला नि यस्ता, तल तल के के भयो होला, भूगोलमा के के भयो होला, यो जम्मै खोतलेर ल्याउने हो भने के हुन्छ? त्यसो भएर यो ज्यादै सिरियस कुरा मैले के ठानेको छु भने, एकपटक एउटालाई तपाईँ हो सिनियर भनेर अनि फेरि त्यो सचिवालय कस्तो हो कनि एकपटक एउटालाई सिनियर भनेर निर्णय गरेर ल्याउँछ, अर्कोपटक फेरि अर्कोलाई सिनियर भनेर लिएर आउँछ फेरि, अनि त्यो सचिवालयले भन्छ फेरि म
अनि गठबन्धन बन्छ, समीकरण बन्छ माधव कुमार नेपालको विपक्षमा।
अनि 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 अनेक
सचिवालयमा सबै नेता एक हुन्छन्, माधव कुमार नेपाल एकतिर, एक्लिनु हो माधव कुमार नेपाल त आज सचिवालयमा।
अनि अरू हिजो सुन्यो, कुनै बेला सुन्यो केपी ओली एक्लिनु भयो, कुनै बेला सुनियो झलनाथ खनाल एक्लिनु भयो, कुनै बेला फेरि सुनिँदैछ माधव नेपाल एक्लिनु भयो। गरे के कारणले यस्तो हुँदै रहेछ, दुनियाँले देखिरहेछ। अनि यस्तै गर्ने हो, यही गाई यात्रा गर्ने हो? यस्ता कुरामा ख्याल गर्नु पर्दैन, विचार गर्नु पर्दैन। दुनियाँले, यो पार्टी सदस्यले मात्रै होइन, पार्टी कार्यकर्ताले मात्रै होइन, 3 करोड नेपाली जनताले यो सबै गतिविधि, हाम्रा क्रियाकलापहरू हेरिरहेका छन्, राम्रोसँग हेरिरहेका छन्। कसै कसैलाई त मजा लाग्छ होला कि यस्तै भाँडभैलो मचियोस् कम्युनिस्ट पार्टीभित्र, तर जो जिम्मेवार नेपाली, जो चाहिँ देशप्रति, जनताप्रति, यो मुलुकप्रति, कम्युनिस्ट पार्टी अथवा यो लोकतन्त्रप्रति जिम्मेवार छन्, जिम्मेवारी भएर सोध्छन्, आज यो क्रियाकलाप देख्दाखेरि तिनीहरूले के भन्छन्, तिनीहरूले हामीलाई के भन्छन्, कस्तो मूल्याङ्कन गरिराखेका होलान्? मलाई ताजुब लागेछ, अनौठा लागेछ मलाई।
किनभने नेपाल कम्युनिस्ट पार्टीभित्र अनुशासन हुनुपर्छ, सिस्टममा पार्टी चल्नुपर्छ, विधि विधान र प्रक्रियामा जानुपर्छ, तर अहिले जान सकेन।
पुरा सिस्टममा चल्नुपर्छ, अनुसार चल्नुपर्छ, पार्टी सामूहिक रूपमा चल्नुपर्छ, पार्टी कम्युनिस्ट पार्टी सामूहिक नेतृत्वको आधारमा चल्नुपर्छ, सामूहिक बुद्धिको आधारमा चल्नुपर्छ।
नेपाल कम्युनिस्ट पार्टी चुक्यो, सामूहिक नेतृत्वमा छैन आज कम्युनिस्ट पार्टी। केपी शर्मा ओलीले जे भने त्यही हुन्छ तपाईँको पार्टीभित्र। उहाँ शक्तिशाली नेता हो, देशको प्रधानमन्त्री हो।
एउटा व्यक्तिले, कुनै एउटा व्यक्तिले आजको दुनियाँमा 21औं शताब्दीमा यो देशमा यो पार्टीमा कुनै पनि व्यक्तिले स्वेच्छापूर्वक चलाउने परिपाटी चल्दैन।
तर केपी शर्मा ओलीले आज पार्टी हाँक्नु भएको छ, देश हाँक्नु भएको छ नि।
अवश्य पनि त्यो त उहाँले होइन, किन नगर्ने, सहयोग गरेर आएको छ।
अनि तपाईँहरूले उहाँलाई सहयोग नगर्ने, समर्थन नगर्ने, तपाईँहरू विरोध गर्ने,
कहाँ गरेको छैन सहयोग, केमा सहयोग गरेको छैन?
तपाईँहरू भनिरहनु भएको छ प्रधानमन्त्री राम्रोसँग काम गर्न सकेन भनेर माधव कुमार नेपालले भन्नुभएको छ।
अनि अनि ए चित्त होइन होइन चित्त सुन्नुहोस्, अनि चित्त नबुझ्ने कुरा पार्टीमा नराखेर कहाँ राख्ने?
जनताको चाहना अनुसार सरकार असफल भयो भनेर माधव कुमार नेपालको तर्क आएको छ।
चित्त नबुझ्ने कुरा राख्न पाइँदैन, चित्त नबुझ्ने कुरा राख्नु पर्यो।
होइन, बाहिरै आएको छ, छताचुल्लो भएर आएको छ। सरकारलाई चाहिँ असफल बनाउन पार्टीकै नेताहरू लागेका छन्।
कहाँ असफल गराउन लागेछ? कोही समीकरणमा लागेछ, कोही अर्को प्रधानमन्त्री बनाउन लागेछ, कोही अर्को अध्यक्ष बनाउन लागेछ। त्यो गर्नु हामी कुनै हालतमा गर्दैनौँ, त्यो गरिँदैन।
माधव कुमार नेपालले चाहिँ अब केपी शर्मा ओलीलाई हटाएर प्रचण्डलाई प्रधानमन्त्री बनाउनलाई भित्रभित्र सम्झौता गर्दै हुनुहुन्छ,
तर केपी ओलीलाई हटाउने हुँदै होइन। कस्तो कुरा बुझ्या तपाईँले?
बाहिर त्यही चर्चा छ।
कार्य विभाजन गर्ने भने हो, कार्य होइन, कार्य
माधव कुमार नेपालको यो तर्क आयो अहिले, जुन किसिमको असहमति आएको छ, वक्तव्य आएको छ, त्यो भनेको केपी शर्मा ओलीलाई कमजोर बनाउने हो।
विभाजन गर्ने भने हो, कमजोर गराउने भने होइन। दुईटाको अध्यक्षको बिचमा कार्य विभाजन गर्नु पर्दैन। सम्पूर्ण सारा सम्पूर्ण अधिकार एक ठाउँ केन्द्रित गर्नुहुन्छ, मिल्छ? यसरी चल्दैन, हुँदैन यो कुरा हो।
त्यसो भए कार्यविभाजन गर्दाखेरि ठ्याक्कै के गर्दा सहमति हुन्छ त पार्टीभित्र?
ठ्याक्कै मैले भने नि अहिलेको हकमा कार्य विभाजन गर्दा अब त्यो प्रचण्डले के गर्नु त्यो अर्को कुरा, तर हामी त पार्टीको चिन्ता लिनु पर्यो नि, व्यक्तिको चिन्ता लिने होइन नि, सिङ्गो पार्टीको चिन्ता। एकजना अध्यक्षले सरकार हाँक्ने, सारा सम्पूर्ण कुरा सरकार सञ्चालन गर्ने कुरामा त्यहाँ कहाँ के पुगेन, कहाँ गल्ती भयो, कहाँ राम्रो काम भएको छ, कहाँ राम्रो काम भएन, किन काम भएन, सारा अनुगमन गर्ने, निरीक्षण गर्ने, सारा बोलाउने, सारा गृह कार्य गर्ने, सम्पूर्ण कुरामा चाहिँ एकजना अध्यक्ष पुरै त्यसमा लाग्ने, केन्द्रित भएर लाग्ने। अर्को अध्यक्षले सम्पूर्ण पार्टी काम कहाँ कसरी चल्यो, कसरी चलाउने, के गर्ने, सारा काम गर्ने अर्को अध्यक्षले गर्ने। तर यो सबै पार्टीमा निश्चित ठाउँमा निर्णय गरेर गर्ने। दुईजना अध्यक्ष महाधिवेशनसम्म स्वतः हुन्छ, त्यो विधानमा व्यवस्था गरिएको छ, एउटा आवश्यकताले गरेको हो।
त्यस भए पार्टीको सबै गतिविधिमा प्रचण्ड सक्रिय हुने, बैठकको अध्यक्षता पनि प्रचण्डले गर्ने,
यस बैठक कल गर्ने, बैठक डाक्नु पर्यो नि।
बैठक प्रचण्डले नै बोलाउने, स्थायी समिति, सचिवालय अथवा केन्द्रीय समिति सबै बैठकको नेतृत्व प्रचण्डले गर्ने, अध्यक्षता।
जस्तो के हुन्छ नि, के हुन्छ भने जस्तै के हुन्छ नि, जस्तै भनौँ प्रधानमन्त्रीले केन्द्रीय कमिटीको बैठक राख्दाखेरि त उहाँले उहाँको सम्पूर्ण सरकारी कामकाजको हिसाब किताब सारा कहाँ के छ, कहाँ दुनियाँदार त्यो जम्मै गर्नु पर्यो। त्यसो भएर एकजना अध्यक्षले पार्टीको योजना सारा बैठकको योजना बनाउने, तर दुईटै सल्लाह गरेर आउने। फेरि अन्तिममा बैठक भएर त अध्यक्ष दुईजना हुनुहुन्छ, उहाँहरूको सरसल्लाहमा सचिवालयमा आउने, सचिवालय प्रस्ताव गरेर स्थायी कमिटीमा ल्याउने, स्थायी कमिटीले केन्द्रीय कमिटीमा ल्याउने। यो तरिकाले गइसकेपछि के हुन्छ, सामूहिक नेतृत्व, संस्थागत निर्णय, सबैले काम पाउने, सबै एक्टिभ भएर सक्रिय भएर काम गर्ने।
त्यसो कम्युनिस्ट पार्टीमा एकल नेतृत्व चल्दैन।
एक हुँदैन, हुँदैन एकल नेतृत्व कम्युनिस्ट। कहाँ कुन दुनियाँमा हुनुहुन्छ ऋषिजी?
तर चीनमा त चीनको राष्ट्रपतिले जे भने त्यही हुन्छ।
कहाँ चीनको कुरा? ए बाबा, हामी
सी जिनपिङकै नेतृत्वमा चीन अगाडि बढेको छ।
चीन होइनौँ, हामी भियतनाम होइनौँ, हामी मतलब क्युबा होइनौँ, हामी हिजोको सोभियत सङ्घ होइनौँ।
युवराज गेवालीजी,
हामी आज छुट्टै बेग्लै ढङ्गले एउटा डेमोक्रेटिक तरिकाले अगाडि जाँदैछौँ। यो नेपालको विशिष्ट परिस्थिति फरक छ 21औँ शताब्दीमा। हिजो युद्ध लडेर, लडाइँ लडेर कब्जा गरेको अवस्था, लडाइँ लडेर सत्ता कब्जा गरेको अवस्था र आज लोकतान्त्रिक तरिकाले जनताको विश्वास चुनावबाट बहुदलीय प्रतिस्पर्धाको आधारमा आज कम्युनिस्ट पार्टी सरकार सञ्चालन गरिरहेछ। त्यसो भएर हामी स्टालिनको पालामा कसरी पार्टी चलाएको थियो अनि माओ सेतुङको पालामा पार्टी कसरी चलाएको थियो,
स्टालिनको माओसेतुङको शैलीमा नेपाल कम्युनिस्ट पार्टी अगाडि बढ्न सक्दैन।
जाँदैन, आज हुँदैन, त्यो तरिकाबाट चल्दैन। फरक ठाउँमा अधिनायकवाद हुँदैन,
अधिनायकवाद लाद्नको लागि तपाईँहरूले भित्रभित्रै षड्यन्त्र गर्दै हुनुहुन्छ अरे, रणनीति बनाउँदै हुनुहुन्छ अरे।
अब अधिनायक वाद हुँदैन, अब लोकतन्त्र हुन्छ।
शेरबहादुर देउवाले भन्नुभएको छ नि त कम्युनिस्टहरूले अब हाम्रो देशमा प्रजातन्त्र माग्दैछन्।
लोकतन्त्र प्रजातन्त्र जोगाउँछन् कम्युनिस्टहरूले, किनकि कम्युनिस्टहरू सबभन्दा बढ्ता लोकतन्त्रवादी हुन्छन्। कम्युनिस्टहरू नै लोकतन्त्रवादी हुन्छन्, लोकतान्त्रिक तरिकाले अगाडि बढ्छ। त्यो हामीले दुनियाँलाई देखाउनु पनि परेको छ। हामीले आज हामीलाई मौका छ कि दुनियाँलाई हामी के देखाउनु पर्छ भने कम्युनिस्ट साँच्चै कम्युनिस्ट हुन्, समाजवादी हुन्, ती साम्यवादी हुन् र साँचो लोकतन्त्रवादी हुन्, कम्युनिस्ट हुन्। आफ्नो पार्टीलाई पनि लोकतान्त्रिक तरिकाले चलाउँछन्, देशलाई पनि लोकतान्त्रिक तरिकाले चलाउँछन् भन्ने कुरा दुनियाँमा हामीले देखाउनुपर्छ, प्रमाणित गर्नु छ।
होइन, तपाईँले देखाउनुपर्छ भनेर भनिरहँदाखेरि आज नेपाल कम्युनिस्ट पार्टीभित्र कतिवटा विचार छ तपाईँलाई थाहा छ?
यो मौका आएको छ, मौका आएको छ। विचार त विविध विचार हुन्छ नि, वाद सुन्नुहोस्,
जनताको बहुदलीय जनवादको पक्षमा तपाईँ हुनुहुन्छ हुनुहुन्न आज?
किन बहुदलीयताको पक्षमा म छु दृढतापूर्वक, एकदम एकदम त्यसको मर्म, त्यसको भावनाको पक्षमा दृढतापूर्वक उभिँदै आएको, अब पनि उभिन्छु म।
ठ्याक्कै भन्नुहोस्। मदन भण्डारीले अगाडि सारेको जनताको बहुदलीय पक्ष है। त्यसो भए मदन भण्डारीले अगाडि सारेको बहुदलीय जनवाद नै पार्टीको आधिकारिक दृष्टिकोण हो, नीति हो।
तर अब त समाजवादमा जाने हो, समाजवादमा बहुदल हुन्छ भने जाने हो। जनवादको क्रान्ति सम्पन्न भइसक्यो।
त्यसो भए अनि जनताको जनवाद किन ल्याउनु भयो तपाईँहरूले?
जनताको जनवादमा जो मदन भण्डारीले जो विचार राख्नुभएको थियो त्यो विचारको आधारमा त्यस अहिले हाम्रो चाहिँ अहिले प्रतिवेदनमा जनताको जनवाद भनेको छ।
अनि बहुदलीय जनवाद होइन, मदन भण्डारीको विचार भनेको जनताको जनवाद हो।
महाधिवेशनसम्म त्यसलाई बोकेर जाने हो, महाधिवेशनमा के गर्ने त्यति बेला बहस गर्छौँ।
महाधिवेशनपछि के हुन्छ तपाईँको पार्टीभित्र?
महाधिवेशनमा के हुन्छ, हामी कता जान्छ हामी त्यति बेला है।
बहुदलीय जनवादतिरै जान्छ पार्टी? वामदेव गुप्ताले प्रश्न रूपमा भन्नुभएको छ पार्टीको नीति भनेको बहुदलीय जनवाद।
तर म के भन्न चाहन्छु भने, हे सुन्नुहोस् मेरो कुरा, म के भन्न चाहन्छु, कोले कहाँ कहाँ लेख्नु भएको छ, बोल्नु भएको छ, त्यहाँतिर म जान चाहन्न। तर मलाई के लाग्छ, मलाई मेरो विचारमा के लाग्छ भने अहिले पार्टी एकीकरण गर्दाखेरि हामीले त्यसलाई जनताको जनवाद भनेर जाउँ र महाधिवेशनमा बहस खुला गरिसकेपछि त्यसपछि के नामाकरण गर्ने, कसरी जाने हामी जान्छौँ।
अनि प्रचण्डको चाहना अर्कै छ, 21औं शताब्दीको मिलन जनवादतिर जान सकिन्छ भनेर उहाँले भन्नुभएको छ।
अब आओस् न, आओस् आओस्, ठिक छ। मलाई के चाहन्छ, के लाग्छ मैले भन्छु, अरूलाई के चाहन्छु अरूले भन्नुहुन्छ, प्रचण्डजी, केपीजी, अरू नेताहरूले के चाहनुहुन्छ आफ्नो कुरा बताउनुहुन्छ, त्यही आधारमा महाधिवेशनले फैसला गर्छ र त्यो बोकेर जान्छ।
त्यसमा पार्टीभित्रको लाइनको कुरा गर्दाखेरि अहिले तीन धार छ, जनताको जनवाद, बहुदलीय जनवाद, 21औं शताब्दीको जनवाद।
अहिले औपचारिक निर्णय भन्नुहुन्छ भने जनताको जनवाद आइसक्यो, डकुमेन्ट आइसक्यो, हाम्रो राजनीतिक प्रतिवेदन सार्वजनिक भयो हो।
तर त्यसमा विमति छ नि, धेरै नेताहरूको असन्तुष्टि बाहिर आएको छ।
विभिन्न विषयमा हुनसक्छ, भोलि बहस खुला होस्, बहस खुला होस्।
मदन भण्डारीको नीतिलाई आत्मसात गर्नुपर्छ भनेर धेरैले भनेका छन्।
तपाईँलाई म के भन्न चाहन्छु भने बहस खुला होस्, त्यसपछि मैले के भन्नुपर्ने म भन्छु।
त्यसो भए युवराजजी, तपाईँ पार्टीभित्र इमान्दार र अनुशासित नेता हो,
हेर्नु, अब त्यो त दुनियाँले बुझ्ने कुरो, मैले बुझेसम्म मैले चाहिँ के भन्दाखेरि पार्टीमा लागेदेखि, दशकौँ म पार्टीमा लागेको छु, पार्टीमा लागेदेखि मैले बेइमानी, बदमासी, दुई पैसा भ्रष्टाचार, कुनै अनैतिक कुनै काम गरेको छैन, यसमा मलाई आत्मगौरव छ।
जनता जान्न चाहन्छन् आज बताउनुहोस्। तर वामदेव गौतम उपाध्यक्ष पनि बन्ने, पार्टीलाई पनि हाँक्ने, सङ्गठन विभागको प्रमुख पनि उहाँले लिइसक्नु भएको छ, त्यसमा विमति छैन तपाईँको।
त्यो त त्यो उहाँले पाइसक्नुभयो, कहाँ विमति?
वामदेव गौतम उपाध्यक्ष बन्दाखेरि तपाईँलाई आपत्ति छैन,
एकदम आपत्ति होइन, खुसी छु म त। कस्तो कुरा हुनुहुन्छ,
अनि तपाईँलाई के चाहिन्छ फेरि?
मलाई त जे दिएको छ त्यही भन्छु। कमिटीले जे निर्णय दाबी त म अरू अरू थियो होला, तर म अब दाबी गर्ने पक्षमा छैन।
तपाईँको दाबी केमा हो?
जे पाएँ त्यही लिन्छु, त्यही राम्रोसँग काम गर्छु।
तर माधव कुमार नेपालले एउटा प्रस्ताव ल्याउनु भएको छ नि त, पूर्व उपाध्यक्षहरूलाई चाहिँ सचिवालयमा लिएर जाउँ।
आयो सुनियो, अब त्यो त अब आफूले छलफल गर्नुहोस् पहिला, के आवश्यक छ, अब अरू कसरी जाने, त्यसमा मैले सचिवालयमा हुनु पर्यो।
तर तपाईँहरू पदको लागि त मरिहत्ते गर्ने नेता हो नि त युवराजजी।
आजसम्म जिन्दगीमा पदको लागि कसैलाई दिनुहोस् भनेर कसैलाई भनेको छैन। ल सोध्नुहोस्, कसैलाई
कसैलाई भन्नुभएको छैन तपाईँले? माधव कुमार नेपाललाई पनि भन्नुभएको छैन, केपी शर्मा ओलीलाई पनि भन्नुभएको छैन, झलनाथलाई पनि भन्नुभएको छैन।
मलाई पद सोध्नुहोस् कसरी। एकदम म दावाका साथ भन्छु, यो दुनियाँले सुनेको कुरा हो, सार्वजनिक रूपमा भन्छु, आजसम्म मैले यो युवराज गेवालीले मलाई पार्टीमा यो पद चाहियो, सरकारमा यो पद चाहियो, मलाई मन्त्री बनाइदिनु पर्यो, मलाई उपाध्यक्ष, मलाई सचिव बनाउनु पर्यो, मलाई यो कामको जिम्मा जहाँ तोक्यो पार्टीले जे फैसला गर्यो त्यो गरेर जुन भूगोल
त्यसमा वामदेव गौतम र तपाईँको बिचको कुरा गर्दा सिनियरको जुनियरको,
उहाँ सुनियर हो, त्यो पनि सोध्नुपर्छ
त्यसो भए वामदेव गौतमलाई उपाध्यक्ष बनाउँदाखेरि तपाईँले पूर्ण रूपमा समर्थन गर्नुभयो।
एकदम एकदम। तर वामदेवजी उपाध्यक्ष हुँदा त म त खुसी नै हुन्छु, तर हिजै बनाउनु पर्थ्यो। हिजो उपाध्यक्ष चाहिँदैन, पदाधिकारी चाहिँदैन भनेर भनियो, दुईटा मात्रै अध्यक्षले काम चलाउने भनेर भनियो एक समय, त्यसपछि फुत्त महासचिव ल्याइयो, ल ठिक छ महासचिव पास भयो, फेरि त्यति बेला उपाध्यक्ष चाहिन्छ भने किन नभने? त्यति बेला वामदेवजीलाई उपाध्यक्ष बनाउँथ्यौ नि, त्यति बेला किन नल्याएको?
युवराज, आज हामी एउटा निष्कर्ष पनि जानै पर्छ।
अनि यो बिचमा आएर
वर्तमान सरकारले राम्रो काम गरेको छ भनेर तपाईँहरू भन्न तयार हुनुहुन्न।
होइन सरकारले मलाई सोध्नुहोस्, सरकारले मेरो दृष्टिकोण सुन्नुहोस्, मेरो दृष्टिकोण के हो त भन्दाखेरि सरकारले कैयौँ राम्रा कामहरू गरेको छ, त्यसका 1 2 3 धेरै उदाहरण दिन सकिन्छ छ, तर ती राम्रा कामहरू पनि के भयो भन्दा कतिपय कमी कमजोरीले गर्दा ओझेलमा परेको छ र तर पनि राम्रो काम गर्दा गर्दै पनि जनतामा असन्तुष्टि बढेको कुरा सत्य हो र यो साँचो हो।
जनताको चाहना अनुसार सरकारले काम गरेको छैन भनेर माधव कुमार नेपालको दृष्टिकोण आइसकेको छ।
र के कारणले यस्तो भयो?
तर तपाईँलाई थाहा छ, माधव कुमार नेपालले आज जे कुरा लेख्नु भएको छ, म सातौँ बुँदा तपाईँलाई पढेर सुनाउँछु। स्थायित्व, शान्ति र विकासको अपेक्षा सहित हाम्रो पार्टीलाई जनताले दिएको मत र समर्थनको आधारमा पार्टी अध्यक्षको नेतृत्वमा सरकार बन्यो।
अहिले अहिले
तर झन्डै दुईटै मतको सरकारले जनताको मन जित्न सकेन। पार्टीको नीति निर्णय र योजनामा काम गरिरहेको छैन, सरकार चुकिरहेको छ भनेर माधव कुमार नेपालले बताउनु भएको छ र जनअपेक्षाको यो सरकारले पुरा गरेन चाहना।
मेरो भनाइ के छ भने नि, जनताको जुन अपेक्षा थियो, अपेक्षा ठुलो थियो कि अब कम्युनिस्ट पार्टीको बहुमतको सरकार, 2/3 बहुमतको सरकार, अब हामीले जुन घोषणापत्र चाहिँ त्यति बेला ल्याएका थियौँ त्यो आधारमा हामीले यति काम गर्छौँ भनेर भनेका थियौँ, त्यसमा जनताको अपेक्षा एकदम बढेको थियो र त्यो अपेक्षा अनुसार नहुँदाखेरि जनतामा एक खालको असन्तुष्टि देखा परेको छ। त्यो साँचो कुरा हो। र स्वयं प्रधानमन्त्रीले के भन्नुभएको छ भने जति काम गर्न पर्ने हो त्यो सकिएन, त्यसो भएको हुनाले अब कन्ट्र्याक्ट गरेर सम्झौता गरेर चाहिँ नयाँ तरिकाले जाउँ,
तर आज प्रधानमन्त्री सर्वदलीय बैठक राखेर सबै कुरा बताउनु भएको छ नि, म मिलेर जान तयार छु प्रतिपक्षीसँग, विकास र समृद्धिको लागि, संविधान कार्यान्वयनको लागि, संहिता कार्यान्वयनको लागि, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको लागि आयोगहरू गठन गर्छु भनेर भन्नुभएको छ।
बस। एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो, राम्रो अवश्य, एकदम राम्रो कुरा चाहेकै त्यही हो एकदम।
त्यसमा पार्टीको पूर्ण सहयोग छ।
किन हुँदैन? प्रधानमन्त्रीलाई, पार्टी अध्यक्षलाई यो हाम्रो कम्युनिस्ट पार्टीको, हाम्रो पार्टीको सरकार हो, अनि त्यसलाई सहयोग हुँदैन।
अनि माधव कुमार नेपालले चाहिँ आजको सर्वदलीय बैठक पनि बहिष्कार गर्नुभयो नि त,
अब त्यो के गर्नु, उहाँलाई सोध्नुहोस्। अब त्यो कुरा मलाई नसोध्नु।
असन्तुष्ट छताछुलो भएर बाहिर आयो।
अब उहाँ किन जानु भएन, कहाँ हुनुहुन्थ्यो, के काम थियो, अब तपाईँले मसित चाहिँ एउटा व्यक्तिको बारेमा, उहाँको बारेमा छलफल गरेर हुन्छ त अनि?
माधव कुमार नेपाल व्यक्ति हो र तपाईँको पार्टीको संस्था होइन।
नेता हो त्यो म मान्छु, तर के भन्दाखेरि तपाईँले उहाँलाई, मलाई उहाँमा केन्द्रित नगर्नुहोस् भन्न खोजेँ कि मलाई विषय दिनु सकियो नि।
म त महासचिव भइसक्यो, प्रधानमन्त्री भइसकेको व्यक्ति हो नि। त्यसो भए सरकारको कुरा गर्दाखेरि उहाँले के भन्नुभएको छ भन्दाखेरि सरकारले पार्टीको नीति निर्णय र योजनामा चल्नुको साथै राष्ट्र र जनताको हितमा समर्पित भएर काम गर्नुपर्दछ, त्यसो नभए सरकारसँगै पार्टीलाई समेत गम्भीर धक्का लाग्नेछ।
तर एउटा कुरा त हो नि, त के छ भनेदेखि पार्टीमा संस्थागत छलफल गर्ने, संस्थागत निर्णय गर्ने, सरकारले के गर्ने भन्ने कुरा चाहिँ त्यहाँ निर्णय गर्ने, सरकारका कामको बारेमा पार्टीमा मूल्याङ्कन समीक्षा गर्ने। अहिलेसम्म सरकार बन्यो, पार्टीभित्र औपचारिक रूपमा समीक्षा भएको छैन। ल एउटा गजबको कुरा हो नि। त्यसो भएको हुनाले यस्तो नगरौँ, समीक्षा गरौँ।
19 महिना भइसक्यो केपी शर्मा ओली देशको प्रधानमन्त्री बन्नुभएको, अहिलेसम्म औपचारिक रूपमा पार्टीले समीक्षा गरेको छैन।
पार्टी संस्थागत रूपमा छलफल भएको, समीक्षा भएको छैन। त यस्तो तरिका, यो तरिका त यस्तो भएन है भन्न, यो सरकार राम्रो होस्, राम्रोसँग काम गरोस्, जनताले हाई हाई कम्युनिस्ट पार्टीको सरकार जिन्दाबाद भनेर जनताले चाहिँ नारा लाउने स्थिति हुनु पर्यो के खोजेको त्यस्तो
त्यस भए 5 वर्षसम्म तपाईँहरू प्रधानमन्त्री केपी शर्मा ओलीलाई काम गर्न दिनुहुन्छ?
होइन। के छ भने समय छ, हेर्नुहोस्। अब चाहिँ के भन्दाखेरि अब सबै वित्यास भयो, बर्बाद भयो भन्ने कुरा होइन। छोटो समय, यो समयमा कतिपय महत्त्वपूर्ण काम भएका छन्। स्वयं प्रधानमन्त्रीले के भन्नुभएको छ भने हामीले एउटा आधार तयार गरेका छौँ, यो वर्ष गएको वर्ष हामीले आधार तयार गऱ्यौँ, अब हामीले परिणाम दिने गरी काम गर्छौँ भनेर भनेपछि स्वयं प्रधानमन्त्रीले भन्नुभयो अहिले बरु धेरै देखिने गरी त्यस्ता मतलब सन्तोष मान्ने किसिमले काम चाहिँ अझै कतिपय भएको छैन, त्यसो भएर नयाँ तरिकाले काम गरेर अब हामी परिणाम देखाउँछौँ भनेर प्रधानमन्त्रीले भनिसकेपछि अब त्यो परिणाम पर्खेर हामी बस्नु पर्यो। र यो सरकारको आयु त 5 वर्ष हो, अब 3 वर्ष बाँकी छ र 3 वर्षसम्म पनि काम गरेपछि बल्ल यो सरकारले कति गर्यो कति गरेन त्यसको समग्र मूल्याङ्कन हुन्छ र अन्तिममा पार्टीले पनि मूल्याङ्कन गर्छ, अन्तिममा जनताले पनि मूल्याङ्कन गर्छन् र मतदान गर्छन्। त्यसो भएको हुनाले चाहिँ बेलैमा काम गर्दा गल्ती हुनसक्छ, कमजोरी हुनसक्छ, त्यसको समीक्षा गर्नुपर्छ र राम्रा कामहरूलाई अगाडि बढाउनुपर्छ, कमी कमजोरी हटाउनुपर्छ। त्यो तरिकाले जानुपर्छ भन्दा त यो त सरकारलाई सहयोग गरेको कुरा हो, मद्दत गरेको कुरा हो।
त्यसो पार्टी फुट्दैन, टुट्दैन।
सरकारले
माधव कुमार नेपालले असन्तुष्टि व्यक्त गरिरहँदाखेरि शङ्का उपशङ्का आकाङ्क्षाहरू सुरु भएको छ कार्यकर्तामा।
कसले होइन, कसैले असन्तुष्टि हुन सक्छ। हेर्नुहोस्, एउटा कुरा म के म एकदम राम्रोसँग पार्टी राम्रोसँग बुझेको छु, मैले बुझेर पार्टीभित्रका तमाम अन्तर्विरोधहरू मैले बुझेको छु। त्यसको आधारमा म के भन्छु भने जति छलफल र बहस हुन्छ त्यति पार्टी सुदृढ हुन्छ र यो छलफल र बहस पार्टीलाई टुटाउन होइन, पार्टीलाई कमजोर गराउन होइन, पार्टीलाई अझ सुदृढ, अझ एकताबद्ध, अझ विचारमा हरेक कुरामा मजबुत बनाउनुको लागि नै यो बहसहरू सञ्चालन गर्ने हो। त्यो तरिकाले पार्टीलाई अगाडि बढाउनु हो र सरकारलाई अझ मजबुत बनाउने, अझ राम्रोसँग काम गरेर यो पार्टी सरकार जनतामा पपुलर होस्, लोकप्रिय होस् भन्ने ढङ्गले नै हामीले काम गर्ने हो, गरिरहेका छौँ।
Thank you so much Yuvrajji, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस् त, नमस्कार।
नमस्कार, नमस्कार।